दर्शकवृन्द, तपाईहरु देख्न सक्नुहुन्छ नख्खु खोलाले अहिले यसरी बस्तीमा पसेको छ र छेउछाउका बस्तीहरूमा पसेर छतमा रहेका मानिसहरू पनि बगाएको भन्ने हामीले समाचार पाएका छौँ। यो भिडियो तपाईहरुलाई हामी अपडेट दिँदैछौँ। यो भिडियोमा नख्खु खोलाले बगाउँदा 4 जना बेपत्ता भएको समाचार हामीले प्राप्त गरेका छौँ। काठमाडौँको नख्खु खोलाले बगाउँदा 4 जना बेपत्ता भएका छन्। बेपत्ता हुनेमा 1 जना महिला, 2 जना पुरुष र 1 जना बच्चा रहेको जानकारी हामीलाई प्राप्त भएको छ। आज बिहान करिब 9 बजेको समयमा खोलाले बगाएर बेपत्ता भएकाको नेपाल सशस्त्र प्रहरी बलका सहप्रवक्ता शैलेन्द्र थापाले 4 जना बेपत्ता भएको पनि हामीलाई जानकारी दिएका छन्।
नख्खु खोलामा आएको बाढीले 4 जना बगाएको मध्ये सशस्त्र प्रहरीका अनुसार ललितपुर महानगरपालिका 14 नखीपोटको कान्तिपुर कोलोनीबाट 4 जनालाई बगाएको हामीलाई जानकारी दिएका छन्।
हामी अपडेटकै क्रममा छौँ।
अविरल वर्षाका कारण अहिले विभिन्न क्षेत्रमा यस्ता डुबानजन्य दृश्यहरू देख्नु परिरहेको छ। समाचार सङ्कलन गर्दाखेरि हाम्रा जिउहरू काम्ने गरेका छन्। दर्शकवृन्द, सजग रहनुहोला। तपाईँहरू खोला आसपास बस्नुहुन्छ भने अलिक सुरक्षित ठाउँमा रहनुहोला। अब केही समय पानीको बहाव बढ्ने र केही समय पानी पर्ने पनि जानकारी छ र केही समय पछाडि पानी रहनेछ। र पनि अहिले देख्न सक्नुहुन्छ खोला आफ्नो सतहभन्दा धेरै वरपर भएर बस्तीतिर पसेको दृश्य पनि देख्न सक्नुहुन्छ। जहाँ तहीँ पहिरो जाने, बाढी आउने भइरहेको छ। तपाईँहरू सबैलाई सजग रहन हामी आग्रह गर्दछौँ र हामी निरन्तर अपडेटमै छौँ। अर्को अपडेट प्राप्त गर्न साथ तपाईँहरू समक्ष हामी फेरि उपस्थित हुनेछौँ। तबसम्मको लागि हामी बिदा चाहन्छौँ। हाम्रो यस च्यानल राजधानी नेपालमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनुहोला। म कुशल गाउँले बिदा चाहन्छु। राजधानी नेपाल हेर्दै गर्नुहोला। धन्यवाद।